तले। हाम्रो आमाले भन्नुभयो तीन तले।
अहिले यहाँ सास जान्छ, लिप्नु पर्यो नि।
के पिठो हो कि के हो आमा?
खरानी।
ए, खरानी, खरानीले लिप्ने हो त्यहाँ चाहिँ? ए, अब भुरभुर बल्यो क्या अब त आगो मैले पुगेपछि त।
सबै चिसो दाउरा ल्याएछ अनि यता थियो। दाउरा।
टालेपछि चाहिँ हावा नजाने भएर राम्रो बल्ने, राम्रो मिठो हुने। यो बाँसको चाहिँ होइन? ए, यताको चाहिँ भन्नुभयो? आमाको दाउरा कुन कुन भन्नुहुन्छ, कुन कुन आमाले। ए, अब आमाको यो दाउरा नबलेर क्या, दाउरा लिएर आउँदैछु क्या। अब आमालाई मैले दाउरा हालेर बुरबुर आगो बालिदिन्छु है आमा। ल, दाउरा आमालाई नखोज्यो, भित्र दाउरा हाल्यो, अब म अर्को ठुलो दाउरा ल्याएर है आमा। नबलेर हुन्छ।
तिन पानी आगो नबले।
ए, त्यो त टल्काएपछि पो बल्ल रक्सी मिठो आउने। ए। त्यो हाम्रो चाहिँ कुखुराको खोर। आमाले त्यहाँ कुखुरा पाल्नु भएको छ। भाले, कोही भाले त खोतार्दै खोतार्दै खाँदैछन्।
घरमा परालै पराल छ, हटाउनु भएको छैन पानी परेर। अहिले यो पराल हटाउने काम पनि गर्नुपर्छ। नराम्रो देखिन्छ भनेर फेस लुकाएको मान्छे। बेड सरसफाइ कार्यक्रम भइसक्यो। हामी चाहिँ यस्तो छौँ, बेड सरसफाइको काम यता भइसक्यो, किचन पनि सरसफाइ भइसक्यो। अब भने बिहानभरिको मेहनतपछि आमा कोठारी सफाइ गरिसक्यो। यता हो सोफा खोल धुन बाँकी छ अझै। यतापट्टिको हाम्रो सुत्ने रुम पनि सरसफाइ भइसक्यो। आजको भनेको बिहानको काम फिनिस। अब तातो पानी चिया खाने बेला भएको छ। छोरो के छ? चिया खाऊ आऊ। फेस लुकाएको मान्छेको देखियो फेस। यता फेस लुकाउने मान्छेको फेस। फेस क्यामेरा मान्छेको हाम्रो यतातिर गर्नु छ भने राम्रो आउनु रहेछ। म किन अघिदेखि कालो आएँ भन्दैछु कि। हेलो, हाई गर्नुहोस्।
पानी झनै घोटाइदिएको।
सानो घर, गोठ घर। यो चाहिँ हाम्रो यस्तो आगो पानी सोध्ने काम हुन्छ। एक्स्ट्रा पानी रिजर्भ ट्याङ्की चाहियो न। आमा, के ला के भयो त आमा? मलाई खोज्यो यो आगोले। अघि मैले त्यस्तो बालेको थिएँ त। आमालाई फेरि आगो नबलेर टेन्सन। आमा रक्सी पास बसालेर थाकेर आएर बस्नुभयो हो। अँ गरेर बस्नुभएको छ आमा।
आएको हेर्नु भयो
ए।
आगो बलेको एकछिन हेरेर आउँछु ल आमा। आगो बलेको एकछिन एकचोटि हेर्नु पऱ्यो फेरि होइन। आगो नबलेर आज अलिक टेन्सन हो, अहिले त बलिरहेको छ आगो। आमालाई टेन्सन भइसकेको थियो आगो नबलेर, अहिले त बलिरहेको छ मजाले। अब टुङ टुङ आगो बलेपछि रक्सी बन्छ। आगो ठोस्नु पर्छ अनि अझ राम्रो बल्छ। बुढापाकाले।
अनि
आगो लेमन टी अझ बिहान लेमन टी आमा हरियो। के बस्यो भन्दै त ल my lemon tea भन्नु त आउँदैन, भन्नु न भन्नु, my lemon tea भन्नु।
My lemon tea.
My lemon tea.
Thank you.
हाम्रो आमाले लेमन टी भन्नुभयो। के निकालेर पनि ल्याइसक्यो तपाईँले? ए ल ल ल, आमाले त तिन पानी लिएर नै आइसक्नु भएछ।
बेल त तेरो
ल माउ ल ठिक छ। फाइनली गाइस तिन पानी हाम्रो निक्लिसक्यो होइन। हामी त्यसको लागि शीतल पोल्ने व्यवस्था गर्दैछौँ यहाँ। अब दसैँ त मनाउनु पऱ्यो। यो चाहिँ हाम्रो अहिलेको तिन पानीको लागि शीतल रेडी हुँदै। फाइनली हाम्रो शीतल पनि रेडी, तिन पानी पनि रेडी। अब दसैँको पहिलो दिन आज सुरुवात।
है।
दसैँ फिल भएको छ कि छैन?
भएको छ, भएको छ, रमाइलो भएको छ।
हो?
अब सबैजना जम्मा हुँदा रमाइलो भएको छ नि।
ओहो, दसैँ जस्तो लागिरहेको छैन?
लागेको छ।
ठिक छ। अब तपाईँ एक्लै बस्नुहुन्थ्यो, अब के गर्ने होला? म अर्को बिहा गर्दा के होला त माउ? यहाँ एकजना बिहा गरेर यहाँ एउटा राख्ने, अनि अर्को उता काठमाडौँमा राख्ने, अनि
अब नाति नातिनाको बिहे गर्ने बेला तैँ बिहे गर्दा बस्छ सधैँभरि।
त्यस्तो हुँदैन माउ?
अब नातिनीको बिहे गर्नुपर्छ, नातिको बिहे गर्नुपर्छ, नाति नातिना खेलाउनुपर्छ, खेलाउनुपर्छ।
म बुढो भए हो त माउ?
अब तन्नेरी छस् त, अब बिहे गर्ने बेला भयो तेरो।
म तन्नेरी छु जस्तो लाग्दैछ अनि।
अब तैँसँगको काकाले त भर्खर बिहे गर्नुभयो।
अनि त्यही भएर म पनि यस्तो जोस चल्दैछ क्या, बिहा गर्नुपर्छ कि फेरि भनेर। फेरि क्या फेरि अब त्यस्तो छ फेरि के गर्ने होला। छोरो ठुलो छैन धेरै, यत्रो मात्रै हो, जुङ्गा आइसक्यो छोरोको।
फेरि बिहे गर्ने बेला पर्ला नि।
होइन, दसैँ मनाउनु थालेको।
गोल गोल बनाउने क्या, गोल गोल।
मजाले।
त्यसो भए के गर्नु, तपाईँ एउटा गोल गोल बनाउनु, म चम्चा म एउटा बनाउँछु।
भान्जीको भाउजू रे।
ए।
योभन्दा मोटो त परालै देख्छ त। होला, धेरै बोक्न नसक्दो रहेछ यहाँनिर।
ढुङ्गाहरू साइड लगाएर राखिदियो, मान्छे ठोकिन्छ। ल गएको ल, अहिले फोन गरेपछि ताइज।
हो।
पेट भारी रहेछ अझै।
म नि बोक्दैछु भारी।